साँच्चीमै के केटा हो, महाकसम त नेताहरूले होइन क्या बिगारेको, जनताहरूले नै हो क्या। झोले नेताहरू भन्दै हिँड्ने झोलेहरूले हो क्या केटा हो, नेताहरू भन्दै हिँड्ने झोलेहरूले हो क्या महाकसम देश बिगार। यस्तो रक्सीमा बिकेर मा चिक्नेहरू भोट हाल्ने त मुजी त्यही रक्सी पिएर मुजी खुनै खुनको उल्टी गरेर मर्नुपर्छ मादरचोदहरू। सकिएन मा चिक्ने फक्यो। हो बाउ छोराको झगडा हेर त है।
झगडा नगर त। नेता होइन जनता नै घन्टा जस्तो छ हाम्रो देशमा।
सही कुरो यार, नेता होइन जनता नै घन्टा जस्तो छ क्या हाम्रो देशमा केटा। राम्रो उम्मेदवारलाई चुनेर भोट हाल्दैन अनि आफू पछि पछुताउँछ कि केटा हो, त्यस्तै छ क्या हाम्रो देशको जनता नै भेडा हो क्या मुजी। है केटा हो, भिडियो हेरिदिउँ है त केटा। ल स्टेप पार्कको एउटा भिडियो आएर छ बवाल होइन, इलेक्सन र जेनजी युवाहरू र झोले बाउहरू भनेर यताउता इलेक्सनको नजिक छ नि त, इलेक्सन नजिक छ नि त अहिले नेपालमा, त्यही भएर यो भिडियो आएर छ। त्यही भएर अहिले यसो हेरिदिउँ न भिडियो होइन कस्तो छ, एकदम हल्का इन्फर्मेटिभ टाइप होइन, के भन्छ जनचेतनामूलक छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ म हेर्दैछु अनि आज रियाक्ट पनि गर्दैछु तपाईँहरूलाई पनि यसो होइन, सबैको सामान पुऱ्याउनु पऱ्यो नि त्यो भिडियो होइन, सबैले हेर्नुहुन्छ होला त्यो पनि स्टेप पार्कको भिडियो होइन, जो जसले हेर्नुहुन्छ हेर्नु हुँदैन सबै कमेन्ट गर्नु होला होइन। स्टेप पार्कको फ्यानहरूले चाहिँ एक लाइक है।
गाइज यो पुरानो नेताहरूलाई भोट नहाल्नु है, मलाई हाल्नु।
ओहो भोट मागिरह।
म तपाईँहरूको लागि स्कुलमा कपाल लामो पाल्ने नियम राखिदिन्छु।
ओहो स्कुलमा कपाल लामो पाल्ने नियम रे, जेन्जी लिडर जस्तो हो केटा यो है।
त्यति मात्र होइन गाइज, 10 on 10 ब्याडीहरूको पनि सुविधा लिएर आइदिन्छु म।
ओहो ओए केटा क्राउड हेर न, क्राउडमा कसम।
पुरानो दलको नेताहरूले वृद्ध भत्ता दिन्थेन भने म तपाईँहरूको लागि जवानी भत्ता दिन्छु।
ओहो जवानी भत्तामा कसम।
र हाम्रो चुनावको चिन्ह हुनेछ क्युआर स्क्यान।
ओहो
यिनीहरूको हातमा देश दियो भने त स्क्यान हानेर बेचिदिन्छन्।
हो पाण्डु, सही भन्यौ।
फेरि बुढाहरू
नमस्ते, म चाहिँ भोट माग्न आएको तपाईँहरूसँग।
बाबा आज मासु खाम न है।
अरे यार, देशमा यत्रो के के भइरहेछ, तँलाई चाहिँ मासुकै छ होइन?
कमल आउ दारू हाना माझ।
ल ल पाण्डु,
रक्सी चाहिँ खान मिल्ने हो?
दारू हान बाबा,
कति टेन्सन छ तेरो बाउलाई, तँलाई के थाहा?
त्यसो भए दिनु, म पनि ठाडो काँटी हान्छु।
पट, त थुक निल्दै बस।
मम्मी आइदिए नि हुन्थ्यो नि आज ठ्याक्कै।
बाउको अगाडि दारू हान्छु रे
माइ त गची नबोलाइकन त आएको आइ हो तेरो आमा।
लुले भयो।
ए आमा, यो त लास्टै महँगो रक्सी होइन र?
हो बाबु, 30-32 हजार पर्छ यसलाई।
कहाँ भेटाउनु भयो अङ्कल यो?
ओहो 30-32 हजारको रक्सी।
अरे यार, किनेको हो नि।
आजकल सित्तैमा पानी त भेटाउँदैन, यत्रो महँगो रक्सी भेटाउँछ? त्यो पैसाले लोकल खाएको भए एक महिनालाई चल्थ्यो। जाँठो लोकल खाने जस्तो देखिस् हामीलाई। बुढो दिनदिनै लोकल नै खान्छ, जसै भमिट गर्ने हो भनेर अझै ठुलो कुरा। आफ्नो पैसाले मात्र लोकल खाने मैले।
एक दिन लोकल नखाइकन ब्रान्डेड समात्यो भनेर धाग्दै हुने है केटा।
मनमा बोलेको कसरी थाहा पायो तिमीले? जा जिन्जी, दुईटा गिलास लिएर आइज जा। नै नै, हामीले त खान्न नि।
पट, हाम्रो लागि के?
दुईजना बुढा बुढा बसेर खाने रहेछ अनि आफूलाई धेरै अर्कोलाई थोरै। हेरे हेरे दुइटा।
ओइ बाबु, कागती निचारेर हाल त गिलासमा।
ओहो कागती निचार हाल भनेको बाहिर कागती निचार खोल मात्र भित्र हाल्छ।
कुकुर कागती किन बाहिर फालिस्? लौ भित्रै डुबाइदिएछु त।
कस्तो सेरेले मात्रै पिटा खाएको है त्यो आन्दोलनमा।
है
त्यही त नि अङ्कल, तर कस्तो माया लाग्यो कि पछि त।
आन्दोलनको कुरा।
आन्दोलनमा त्यत्रो मान्छे मार्दा चाहिँ माया लागेन, तर यो एमालेको सरकारलाई चाहिँ।
अनि
आफू किडनी झुन्नाएर बाँचिएकै छ, अरूको के मतलब? पहिले भने होइन
कति मान्छे मरे यार केटा त्यो आन्दोलनमा है, मा कसम। रेस्ट इन पिस केटा। केटा कमेन्ट सेक्सनमा गएर सबैजनाको आत्मालाई है रेस्ट इन पिस है केटा हो, रेस्ट इन पिस कमेन्ट सेक्सनमा है केटा हो, ओन्ली हार्ट इमोजी र रेस्ट इन पिस है केटा हो।
हामीले खालि पार्टी पार्टी भनेर नहिँड भनेर। बालेनले पार्टी खोल्यो भने त्यो पार्टीलाई समर्थन गर्दैनस् तिमीहरूले? गर्छौँ नि, हामीलाई विश्वास छ दाइमाथि। जाँठो हामी नि त्यही विश्वासले त भन्दै हिँडेको नि।
ल
यत्रो वर्षसम्म नि चिनेनौ र अनि? जे होस् अहिले त गाली गरेछन् नि हाम्रा बाबाहरूले बुझेर।
हो त, यत्रो वर्षसम्म पनि चिनेनौ र अनि अझै मुजी झोले पार्टी भन्दै हिँड्ने
हो त्यो त हो, अझै पनि झोलेहरू कन्डोपछि चाक सुँग्दै हिँडिरहेछन्। के थाहा छैन, ठुलोको बिचमा बोल्छ कुकुर। यो झोलेहरूलाई चाहिँ अलिकति पनि दया लाग्दैन कि क्या हो, आन्दोलनमा ज्यान गुमाएकोहरूलाई सम्झेर।
है। अनि त्यत्रो
अस्ति मेरो गाउँमा एकजना मान्छेलाई भैँसीले पुच्छरले हानेर मरेको थियो।
कस्तो कमेडी कुरा।
तिमीलाई यो कुराले केही फरक पर्छ?
पर्दैन।
हो त्यही हो बाबु, जबसम्म आफूसँग घट्दैन तबसम्म फरक पर्दैन।
त्यो त हो अङ्कल,
के बोल्या भाइ, के बोल्या? जबसम्म आफूसँग पर्दैन तबसम्म उस हुँदैन भनिरहेको त हुनु त हो कुरो। जब आफूसँग आफूलाई पर्दैन नि केटा हो होइन त्यो, अनि त्यो कसैले बुझ्दैन के महाकसम। त्यो त्यत्रोजना मर्ने मान्छेहरूको परिवारलाई के भयो होला है, कस्तो भयो होला, त्यो आफ्नोमा बिते भए बल्ल थाहा पाउँथ्यो कि केटा तिनीहरूले होइन। त्यति कुरा बुझ्दैन कि केटा, अझै पनि त्यही झोले नेता भन्यो पुरानो पुरानो पार्टीको त्यही एमाले काङ्ग्रेस यताउता सब भन्यो सब है, केपी भए भन्यो कोही के भन्यो कोही के भन्यो, तिनै झोले पार्टीहरूको झन्डा उठाउँदै हिँड्यो केटा है। राम्रोसँग सोचेर भोट हाल्नु नि यार केटा यार, यत्रो देशमा देश तिनीहरूको हातमा दिएर के गरायो खोइ केटा, त्यति पनि सोच्दैनन् यार महाकसम। थैट
तर
जाँठो धेरै नबोल, मुखमा औँला राख।
अझै ठुल्ठुलो कुरा।
चुप भनेको किन चुसिरहेछस्? तिमीले नै भने होइन?
मैले जे भने त्यही मान्छस् र त।
मानिहाल्छु नि।
मैले पनि बाबु।
अँ ढुक्क भन्नु न।
चाकमा औँला राख ल अब।
ल थाप्नु त, थाप्नु।
जाँठो तेरो आफ्नैमा के?
ओइ जेन्जी जा त सितन लिएर आइज दोकानबाट।
चाकमा औँला राख्दा बाबु।
मासु
होइन बदम होला भित्र किचनमा, लिएर आइज त जा।
अनि दोकान किन भनेको त? बुढोहरूलाई चढिसक्यो कि नरिसाइजा।
हो भमिट हान्न लागिसक्यो, महँगो रक्सी खाएर होला।
ओइ कुकुर जेन्जी, एउटा गीत गा त ल
कस्तो जे कुरामा नि जेन्जी जेन्जी हो र।
तँ जेन्जी हेर्नस् त अनि।
ल
हो जेन्जी त हामी पनि हो नि यार पाण्डु।
तपाईँहरू जेन एक्स हो।
पट त चाहिँ मुजी होस्।
मात्न थालिसक्यो अब बुढोहरू।
मुजी जस्तो
जाँठो जेन्जी गीत गा त छिटो।
कुन गीत हो?
किन सायो केटा होला बदम
त्यो केपी ओलीको।
भोटकेमा सूर्यमा।
भोटके मासुरेमा भन्दै मा
साला तेरो तुरी आगोमा झोस्दिम।
होइन सरी सरी।
यताको भोटके मासुरेमा मुजी
गाली गरेको वाला गा भनेको
आउँदैन त्यो त।
यस्ताले चलाउने रे हाम्रो देश, एउटा गीत त गाउन आउँदैन।
हो त नि।
दारू खाएर मातेर हेर नि क्या हाँस।
23-24 वर्षसम्म हामीले नै पाल्नु परिरहेछ।
जब पनि पाउनु पर्यो नि नेपालमा।
जाँठो खोजिदिएको होइन मैले तँलाई काम।
अँ अब त्यस्तो सानो काम गर्ने अब मैले के काम हो र? हस्पिटलमा पोचा लाउने अरे। यत्रो धेरै पढेको मैले त्यही पोचा लाउनु हो।
हस्पिटलमा पोचा लाउने काम खोज्दै रहेछ फेरि।
बिबिएस हो हामीले पढेको नबिर्सी।
विदेशमा भएको भए त केही नभनिकन गर्थ्यौ होला त बाबु तिमीले।
विदेशमा जति पैसा हुन नि पर्यो नि यहाँ त।
हो त विदेशमा जति पैसा हुनु पर्यो नि केटा
यस्ताले देश बनाउने रे अनि।
यिनीहरूलाई संविधानको एउटा धारा त थाहा छैन होला।
देशमा गर्नलाई त होइन।
थाहा छ नि, किन थाहा नहुने हो र?
न काम छ न काम गरेको बापत श्रम
ल ल ल भन् त ल, धारा भनेको के हो भन् त ल।
धारा भनेको पानी झर्ने ठाउँ हो नि।
छ बराबर होइन।
त्यो त तुरी होला नि।
केही थाहा छैन कुत्ताहरूलाई।
ल तपाईँ भन्नु न त के हो धारा भनेको?
धारा भनेको शुद्ध तोरीको तेल हो।
ल तपाईँ भन्नु न त अङ्कल, कतिवटा छ टोटल?
300 वटा छन् नि।
होइन मिलेन।
ल त भन्न त कतिवटा छ?
मलाई त थाहा छैन नि, तपाईँलाई थाहा छ होला नि। खालि जेन्जीलाई थाहा छैन भन्ने मान्छेलाई।
ठुलोसँग बोल्न सिक पहिला भेनका सोध।
यत्रो उमेरसम्म आउँदा तपाईँलाई त थाहा छैन भने त्यो अनुसार हामीलाई त धेरै थाहा छ।
के थाहा छ तँलाई?
मेनका सोच
अहिलेसम्म चिया र दिमाग बाहेक अरू के पकाउन आउँछ तँलाई?
Our future is also cooked. तपाईँहरू दुईजनै झोले हो।
हँसाइस जाँठो,
our future is also cooked.
पहिला खालि एमाले र काङ्ग्रेस भन्दै हिँड्ने तपाईँहरू जस्तो झोलेले हो हाम्रो देश बिगारेको।
सही हो केटा। अनि नेपाली
आगो लाउँदै हिँड्ने तिमीहरू के हामी
बालेन दाइ हो हाम्रो देशको राम्रो लिडर।
काङ्ग्रेस एमाले भन्दै हिँड्ने तपाईँहरू जस्तो झोलेले हो बिगारेको हाम्रो देश।
भएभरको कुरा जलाउँदा सडकमा आयो तेरो बालेन दाई।
सडकमा आउने सुकुम्बासी हो र बालेन।
साँच्चीमै के केटा हो महाकसम त नेताहरूले होइन के बिगारेको, जनताहरूले नै हो के। झोले नेताहरू भन्दै हिँड्ने झोलेहरूले हो के केटा हो, नेताहरू भन्दै हिँड्ने झोलेहरूले हो के महाकसम देश बिगारेको।
स्ट्याटसबाट भन्नुभएको थियो त देश तपाईँहरूले नै हो बनाउने, घर जाऊ भनेर।
जाँठो हामीलाई झोले भन्छ अझ। तँ चाहिँ के त बालेनले ठिक नगर्दा पनि भन्न सकी छैनस् त।
अलिअलि त नराम्रो भइहाल्छ नि मान्छेमा।
इन्डियाको एजेन्ट हो त्यो बालेन,
फेक न्युज हो त्यो, जे नि पत्याउने तिमी।
है इन्डियाको एजेन्ट
हो त नि, त्यसरी त लुसिफर नि होला नि होइन बालेन दाई?
लुसिफर त होइन।
त्यो चाहिँ किन होइन फेरि?
जाँठो हिन्दू हो नि शैतान भन्दा।
लुसिफर भनेर हालेको फोटो थियो, त्यो पनि यहाँ आएर छ केटा।
एकचोटि सोच्न, झोले पनि किन हुन्छ होला? केही न केही त फाइदा छ होला नि।
हुन त सब त्यो फोटो देखेरै महाकसम यस्तो न्युजहरू यताउता सबै सब देखिरहेको थियो नि केटा, यताउता हल्ला चल्ला भइरहेको थियो नि केटा।
ओइ कुकुर, एकचोटि नाच त, म तँलाई 1000 रुपियाँ दिन्छु। देखिस्, जब 1000को लागि त मैले भनेको मानिहालिस्, तिनीहरूले मान्दैनन् होला नि।
त्यो पनि यता मिक्स गरिरहेको छ कि भिडियोमा।
जब 1000को लागि त जिब्रो निकाल्दै नाचेछ, 10,000 दिन्छु भनेको भए त पाण्डुको 4 दिन थियो होला यसले। पैताला भनेको मैले।
तिमी पो बाउ भएर मानेको नि।
अनि तिनीहरूको लागि पनि केपी प्रचण्ड सेरे बा होइन नि त। अनि
जेन्जीकै हालत यस्तो छ अनि।
बरु दुर्गा प्रसाई ठिक छ बालेन भन्दा।
किन राजा लिएर आउँछ भनेर हो?
दुर्गा प्रसाई पनि बवाल थियो यार
हो नि, राजा नै ठिक छ बरु।
त्यसो भए किन निकालेको त पहिला?
मान्छे त महाकसम राजा लिएर आउँछु भन्ने मलाई चाहिँ बवाल लाग्छ केटा।
जाँठो नि खोज्छस्, तेरो चाकमा भोमिट गरिदिउँ।
दुर्गा प्रसाई जस्तो मान्छे कोही छैन महाकसम।
होइन होइन सरी। बोल्न बोल, बुझा त आफ्नो बाउलाई। छोड्दै बाउको अगाडि झुक्न पर्छ।
खतरा हो नि, हिम्मतवाला मान्छे हो केटा हो है। के गर्छु भने हिँड्ने मान्छे
बाबु झुक त।
छि बाउ, तिम्रो घटिया सोच।
हो महाकसम। उसलाई पनि डरो पेलायो केटा, खेदायो केटा है।
कुकुर एउटा टुक्रा बदाम खस्यो कि भुइँमा टिप्दे त।
ए ल ल,
ठिक छ भिडियो हेरौँ न।
कुकुर हातले टिप्न पर्दैन, चमक कुमारी होस् त।
खुट्टाले
यो सुशीला कार्कीले कहिले हो कि जेल हाल्ने आन्दोलनमा मारेकोहरूलाई?
सुशीला कार्कीले कहिले हो त्यही त केटा हो।
त्यो पनि काम छैन। न्यायाधीशले न्याय चाहिँ इस दिस.
यत्रो प्रधानमन्त्री भएर आएर बसेको यत्रो भइसक्यो महाकसम, नखोज्यो न के गर्यो न के गर्यो न के गर्यो न के गर्यो, आयो बस्यो पहिला मुख मात्र फोड्यो है। ए सक्यो भने 5 दिनमा सबलाई ल्याएर म जेलमा कोचार्छु भन्ने यताउता गर्ने मुख मात्र खोल्यो केटा, अहिले आएर यत्रा ख्यासिस मुजी भन्ने जस्तो गऱ्यो केटा है। अब के भन्नु त्यही हो केटा, अब मुख छाड्यो भन्ने होला केटा, मुख छाड्यो छाडिदिएँ मुजी ल के गर्छ सिक्ने होइन केटा हो मुजी। गर्नेले गर्नु पऱ्यो नि, बोलेपछि गर्नु पऱ्यो, बोलेको कुरा गरेर देखाउनु पऱ्यो क्या मुजी, त्यो हो नि त कुरा केटा होइन। मादरचोदहरू तैट मुजी भिडियो हेर्मा
बरु रवि दाई भएको भए सबलाई जेल हालिसक्थ्यो होला अहिलेसम्म।
आफै त बल्ल बल्ल निस्किरहेछ, टाउकोमा हाले मात्र हो जेल त।
जसलाई पनि गाली गर्नुभएको छ, खासमा तपाईँहरूलाई मान्छे को पर्छ त?
रवि भए जेल हाल्थ्यो होला अरे, आफै बल्ल बल्ल निस्क्यो होइन।
तिमीहरूको कुरा सुनेपछि त मलाई एमाले नै ठिक लाग्न थाल्यो।
सही सही।
यी मेरो सोत्ला, नेपाली काङ्ग्रेस नै ठिक छ त्यो भन्दा त बरु।
त्यत्रो पैसा उडेको बिर्सिस तैँले घरबाट?
एआई हो त्यो, रियल हो र?
रियल हो।
त चुप्ला कुकुर।
वाह
अझै पनि एमाले भन्दै हिँड्न लाज लाग्दैन तपाईँलाई बाबा?
मलाई त नि हर्केलाई भोट दिन्छु म त्यसो भए, त्यो ठिक छ।
शेरबहादुर देउवाको घरबाट पैसै पैसा उडेको थियो नि अस्तिको आन्दोलन तोडफोडमा केटा, त्यही कुरा पनि भइरहेको क्या
यी यत्रा छ, घमण्डी छ त्यो पनि।
बढी नबोलै त।
यहाँ।
के गर्छस् तिमी? के गर्छस्
तिमी बर्ता नबोलै, तिमी बर्ता नबोल।
तिमी? के गर्छस्
तिमीले पिटाइ खान्छस् है, तिमीले पिटाइ खान्छस्।
त?
के हो यस्तो
हानेर देखाउनुहोस्,
हर्कीको बारेमा जे पाए त्यो सुन्न सक्दिनँ मैले।
झ्यापमा तिमी पिटाइ खान्छस् है, तिमी पिटाइ खान्छस्, तिमी धेरै नबोले, तिमी धेरै नबोले पिटाइ खान्छस्, पिटाइ खान्छस् भनेर
रोक्नुहोस्। त्यसो भए स्ट्याटसबाट गाली गर्छु, रोक।
बढी नबोल।
तेरो बाउलाई किन हो र हर्के मन खै अस्तिसम्म फेरि कुलमान घिसिङको तारिफ गर्दै हुनुहुन्थ्यो।
उयो झगडा गऱ्यो दुईजना। लु
बढी नबोले कानबाट रगत आउने गरेर हान्छु म फेरि।
कानबाट रगत आउने गरेर हान्छु।
अरे यार झ्यापड हानेर भनेको मैले।
ओए चस्मै गयो त।
प्रकाश जात रोक। ए बाउ झगडा नगर त।
बाउ छोराको झगडा रहन्छ, बाउ बाउको झगडा रहेछ, बाउ र बाउको साथीहरू।
नेता होइन जनता नै घन्टा जस्तो छ हाम्रो देशमा।
ओए भमिट पनि छि।
छि
जेन्जी बाबु उल्टी सफा गरे।
ओहो ओहो
ओए रोकी, हाम्रो पार्टीलाई भोट हालै त्यहाँ, नत्र राम्रो हुन्न है फेरि।
के भयो ब्रदर? भोट हाल्ने मेरो डिसिजन हो, तैँले धम्काएर हुन्छ?
गुन्डा गुन्डा लगाएर भोट हाल भनेर लगाइरहेको सही हो, सही हो केटा।
अया रोक, पुलिसलाई भनिदिन्छु।
भोट हाल्ने आफ्नो डिसिजन हो, कसैले थर्काएर केटा केही नभएर है,
सर यता हेर्नु त।
ओए ऊ त्यहाँ हेर त, कुखुराले ठोकिरहेछ।
डराउने अनि केही गर्नु पर्दैन पैसा। ओए मा
सर
ऊ त रुखमा हेर्नु अझ।
पुलिसहरू पनि ल हेर गुन्डाको पछाडि अगाडि
सर प्लिज हेल्प मी.
ए मिना, क्याप्टेन सिना, म देख्दिनँ।
डराएर केही गरेन। गेम खेलेर बस। पुलिस नेपालको पुलिस जस्तो लोद्दर पुलिस मैले कहीँ देखेँ केटा, यस्तो पागल पुलिस।
भोट हाल्छस् कि नै भन् छिटो।
थैट
अति भयो अब चाहिँ, म पनि फर्काउँछु।
आफ्नै जनताको सुरक्षाको लागि खटाएको पुलिसले जनतालाई गोली हानेर मार्ने, जनताको सुरक्षा नगर्ने, उल्टो जनतालाई दुःख दिने गरेर नि हुन्छ केटा होइन।
के गर्न सक्छस् र तैँले? हामी तिनजना छौँ। गोली खालास झगडा गर्छस्।
मा के अरे
प्रहरी मेरो साथी।
को हो तपाईँ?
प्रहरी मेरो साथी, गुन्डाको साथी, सही बनायो कि सही बनायो,
नमस्ते, भोट चाहिँ मेरै पार्टीलाई दिनु है।
कुन पार्टी हो?
मा कसम सही बनायो।
नेपाल नयाँ पार्टी।
ए नयाँ पार्टी हो?
प्रहरी जनताको साथी होइन, गुन्डाहरूको साथी हो केटा, मा कसम।
पार्टी मात्र नयाँ हो कि ओइ, यो मान्छे पुरानो पार्टीको गुन्डा हो कि मलाई थाहा छ।
थैट
दिन्नम भाइब नै आएन नामबाट।
म दिन्छु नि त दोस्त भाइ।
भोट माग्न आइरहेको केटा भोट
म दिन्न नि त दोस्त भोट। हामी जेन्जीको लागि केही छ कि छैन?
10 on 10 ब्याडीको चाहिँ सुविधा छ है हाम्रो पार्टीबाट।
जेन्जीको लागि
हो र खुसी नभई त चुतिया बनाएको हो कि स्योर। खै हेरौँ त ब्याडी खै।
मैचाङ यहाँ आऊ त।
ल ल
ब्याडी हो कि बुड्डी हो यो?
हुनुपर्ने चिज सबै छ त दोस्त।
ब्याडी हो कि बुड्डी हो यो?
अब पुरानोले केही पनि चल्दैन हामीलाई, नयाँ चाहिन्छ नयाँ।
नयाँ बच्चा लिएर आइदिउँ त दोस्त।
डोनाल्ड ट्रम्प सोधिस् हामीलाई, मैले नेताको कुरा गरेको।
म तपाईँहरूको माग पुरा गरिदिन्छु।
फागुन पुरा गरे नि गर्नु, भोट त दिन्नौँ हामी।
त्यसो भए मेरो 30,000को रक्सी फिर्ता गर।
त्यो सागीको रक्सी, त्यो अघिको रक्सी त्यसैले दिएको रहेछ क्या त बाबुहरूलाई।
ब्रो अब त झोले होइन भन्छ, झोलले नै त हो यो सब भएको आज।
मा हेर त रक्सी लिएर पैसा सैसा खाएर
कमल,
हजुर
बाबुहरू तैट
जति नै महँगो रक्सी भए पनि बमिर त आउँदो रहेछ है।
हो त नि, मैले त निल्दिहालेछु पाण्डु।
भमिट गर्दै अझै साला पिँढीको फोकटको माल मुजी त्यो उस गरेर खाएर तैट रगतको उल्टी हुनुपर्छ मा चिक्ने यस्तो खानेहरूलाई त ब्याच। यस्तो रक्सीमा बिकेर मा चिक्नेहरू भोट हाल्ने त मुजी त्यही रक्सी पिएर मुजी खुनै खुनको उल्टी गरेर मर्नुपर्छ मादरचोदहरू। सकिएन मा चिक्ने फक्यो।